नागरिकमाथि बर्बरता देखाउने किसिमको थिएन। हिजो मधेस आन्दोलन भइरहँदाखेरि तपाईँको प्रहरी कसरी प्रस्तुत भएको थियो? मैले भन्ने गरेको छु, यदि हामीले हिंसामा आधारित परिवर्तनलाई यदि प्रश्रय दिँदै जाने हो भने समाज अन्ततः जाने भनेको हिंसा र द्वन्द्वमै हो। त्यसैले अबको हाम्रो रूपान्तरण भनेको प्रहरीलाई कसरी रूपान्तरण गर्ने र कसरी नागरिकको मौलिक अधिकार र मानव अधिकारको सम्मान गर्न सक्ने एउटा संस्थाको रूपमा विकास गर्ने भन्नुपर्छ जानुपर्छ। एउटा कुरा, अहिले हाम्रा साथीहरू आन्दोलनकारीहरूलाई अपराधीकरण गर्ने प्रयास गरिएको छ। एउटा ढुङ्गा हान्ने व्यक्तिलाई पनि समातेर लगिएको छ। कुनै एउटा रेकर्ड भएकै कारणले गर्दाखेरि, कहीँ गएर नैतिक रूपमा नारा लगाउँदै गएकै कारणले गर्दाखेरि पनि समातिएको अवस्था देखिएको छ। हामीले नसमात भनेको होइन, प्रहरी मामलालाई समातेर कर्तव्य त्यागको मुद्दा नचलाउनु भनेको होइन, सर्वोच्च अदालत सिंहदरबार चलाउनलाई आगजनी र लुटपिटको मुद्दा नचलाउनु भनेको होइन। तर हिजोको समयमा जेनजी आन्दोलन भइरहँदाखेरि त एउटा बेनिफिट अफ डाउट दिनु नमिल्ने एउटा इन्स्टिट्युसन भनेको त प्रहरी आफै पनि हो नि। प्रहरी आफै पनि मानवाधिकारको उल्लङ्घनमा सहभागी भइसकेको अवस्थामा आयोगको प्रतिवेदन नआइकन जो प्रहरी आफै शङ्काको घेरामा छ, आयोगको निगरानी बगैर, राष्ट्रिय मानवाधिकार आयोगको निगरानी बगैर हाम्रा साथीहरूलाई पक्राउ गरेर टर्चर गर्ने, हाम्रा साथीहरूलाई पक्राउ गरेर तिम्रो नाम, तिम्रो जात के हो भनेर सोध्ने। त्यसैले मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने आन्दोलनकारीलाई अपराधी नबनाइदियोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैन। यो कुरा मैले क्लियरली भन्न चाहेँ। मलाई 2-3 मिनटको समय दिनुभयो अझै भने मैले एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो यो लोकतान्त्रिक देश र यो अहिलेको यो लोकतान्त्रिक फोरम भएको कारणले म 1.5 महिना अगाडि भन्ने गर्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। 1.5 महिना अगाडि मैले भन्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। तर यो 1.5 महिनाको अध्ययनपछि मैले अहिले के भन्छु भने नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालीहरूको हितका लागि छैन। त्यसको लागि के गर्ने भन्दाखेरि यी पुरानाहरूलाई नै शासन गर्न दिने होइन। अहिलेको व्यवस्थामा के भन्न सकिन्छ भने अहिलेको नेपालको संसदीय व्यवस्थामा अस्थिरताको जरो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ। के गरौँ भन्दाखेरि इन्डियामा reserve quota for direct election हुन्छ। उदाहरणको लागि इन्डियाको 543वटा लोकसभाको निर्वाचन क्षेत्रमा 84वटा दलित समुदाय एससीको लागि रिजर्भ हुन्छ। त्यहाँ हुन्छ के भने यदि कुनै एससीको लागि रिजर्भ छ, दलित समुदायको लागि रिजर्भ छ भने त्यहाँ दलित दलितको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ र दलित दलित समुदायको बिचमा भएर प्रतिस्पर्धा भएपछि दलित समुदायकै नेता त्यहाँ निर्वाचित भएर आउँछ र यसरी चाहिँ डाइरेक्टली आउन सक्ने अवस्था रहन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रमा किन महाधिवेशन हुँदैन भनेर मान्छेहरू लागिरहेका छन्। किन लागिरहेका छन् भने महाधिवेशन भइदियो भने त पुरानोहरू फालियो, पुरानोहरू फालिदियो भने भोलि गएर समानुपातिक सूचीबाट कसरी आउने भन्ने चिन्ताले सताइरहेको छ। त्यसैले बन्द सूचीमा आधारित निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ र नेपालको 165वटा निर्वाचन क्षेत्र जुन छ त्यसलाई नै यथावत कायम राखौँ, माथिको 110वटा फालिदिउँ। 165वटालाई कायम राखेर त्यसमा भएको 40%लाई रिजर्भ गरिदिउँ र त्यसलाई चक्रिय प्रणालीमा चलाउँ। चक्रिय प्रणाली भन्नाले काठमाडौँको 10वटा क्षेत्र नम्बर छ भने 10वटा मध्ये 5वटा रिजर्भ हुन्छ, 5वटा खुल्ला हुन्छ र यो 5वटा यसपालि जुन रिजर्भ छ यसमध्ये फसारीको लागि पनि रिजर्भ हुन्छ। यसपालि जुन रिजर्भ छ अर्को पालि चाहिँ त्यो खुल्ला भएर जान्छ र चक्रिय प्रणालीमा चल्छ। मैले उदाहरणको लागि फेरि पनि भन्छु, पनि यसरी नै गरौँ, प्रदेशमा कोशी प्रदेशका 93वटा छ भने 40% हटाइदिउँ, 55वटा हुन्छ र प्रदेशको एउटा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समितिलाई हटाउँ। अहिलेको संविधानलाई जोगाएर, अहिलेको परिवर्तनलाई जोगाएर जेनजी आन्दोलन।
विषय अन्तर्क्रिया कार्यक्रमलाई आयोजना गर्ने जेनजी नेपालका साथीहरू, यो कार्यक्रममा उपस्थित विभिन्न वक्ता ज्यूहरू, पत्रकार मित्रहरू र यो हलमा उपस्थित सबै महानुभावहरूलाई म नमस्कार अभिवादन पेश गर्न चाहन्छु। नेपालमा 2 महिना अगाडि, करिब 2 महिना अगाडि जेनजी युवाले राज्य सत्ताको चरित्र, राज्यको नियत, देशको अवस्थाका विरुद्धमा एउटा विद्रोह भयो र त्यसमा जेनेरेसन जेडले जसरी त्यो विद्रोहको सुरुवात र नेतृत्व गर्यो र त्यो विद्रोहमा देशैभरिबाट सबै जनताले समर्थन गरे। थुप्रै पार्टीभित्रका या बाहिर करिब 30 घण्टाभित्रै नेपालमा संसारले सायद कसैले पनि मलाई हल्लाउन सक्दैन या हामी कहिल्यै पनि नअस्ताउने घाम हौँ भन्ने जस्ता शासकहरू थिए या उनको दम्ब थियो, जो के थियो भने कुहिएका फर्सी जस्ता थिए। बाहिर हेर्दाखेरि राम्रो सुन्दर, तर भित्रबाट ती युवाहरूको एउटा धक्काले एउटा लातले त्यसलाई तपाईँको ध्वस्त पारेको छ र एउटा नयाँ खालको परिस्थिति आज सिर्जना भएको छ। हामीले हेरेका छौँ नेपाली जनताहरू धेरै राम्रो देश हो, संसारमा हामीभन्दा धेरै कम साधन स्रोत भएका देशहरू, साधन स्रोत कम चाहिँ तपाईँको ह्युमन रिसोर्स भएका देश, त्यो कडी अहिले जेनजी विद्रोह तपाईँको करिब 17,000 भन्दा बढी नेपालीहरूले बलिदान गरेको, 10 वर्ष सशस्त्र ढङ्गले युद्ध गरेको, 3 लाखभन्दा बढी सेनाले हराएको एउटा युद्ध, त्यो तपाईँ हाम्रो भविष्यलाई बर्बाद बनायो। आज हामी हेर्छौँ नेपालका लगभग चाहिँ 80 लाख हाम्रा चाहिँ विशेष गरी काम गर्ने फोर्सहरू विदेशमा छ। युवाहरू प्रत्येक दिन तपाईँको 3000 भन्दा बढीको सङ्ख्यामा आज पनि एयरपोर्टबाट बाहिर गइरहेका छन्। हाम्रो लासहरू एयरपोर्टमा आइरहेका छन्। हाम्रो देशको शासन सत्ता कार्यालयको छतबाट फरमान जारी गर्दैछन्, त्यसका विरुद्धमा तपाईँ हामी एकजुट हुनुपर्छ होइन। आज तपाईँ हामीले हेऱ्यौँ, तपाईँ हाम्रो चाहिँ नेपाली युवा विद्यार्थीहरूको जेनजीहरूको विद्रोहलाई हाइज्याक गर्ने, त्यसपछि विभिन्न विदेशी तपाईँको इन्ट्रेस्टहरूमा चाहिँ तपाईँको यसलाई डाइभर्ट गर्ने या नेपाललाई एउटा अर्को खालको सङ्कटमा फसाउने, तपाईँको तावाबाट भुङ्ग्रोमा लाने जस्तो षड्यन्त्रहरू भइरहेको छ। त्यसो हुँदा हामीले हाम्रो देशको राष्ट्रियता जोगाउनुपर्छ। हामीले हाम्रो देशका तपाईँका तराईदेखि हिमालसम्म जाति जनजातिहरू, युवाहरू सबैको नेपालीहरूको देशमा आउने विदेशमा आउने सबैको एउटा चाहिँ समृद्ध भविष्यको निम्ति हामीले लड्नुपर्छ र हाम्रो देशलाई एउटा संसारकै तपाईँको स्वाधीन समृद्ध राम्रो देश बनाउने दिशामा तपाईँ हामी जान सक्छौँ। त्यसमा जो आज यो चाहिँ जेनजीका साथीहरूले जेनजी नेपालले राजनीतिक चाहिँ शक्तिसँग या विभिन्न क्षेत्रसँग सम्पर्क गरेको छ, यसको निम्ति आयोगलाई धेरै धेरै धन्यवाद।